अतिथिज्यूको आगमन भइसकेको तपाईहरुलाई जानकारी गराउँदै अब हामी केही क्षण पश्चात नै हाम्रो आजको यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र हाम्रो यो स्वागत कार्यक्रम सक्ने बित्तिकै नै हाम्रो आजको यो कार्यक्रमलाई हामी अघि बढाउन गइरहेको तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। तसर्थ आदरणीय शिविरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू सबै आएर यो मञ्च अगाडि बसेर आजको यो कार्यक्रमलाई अवलोकन गरिदिनुहुन्छ भन्ने हामीले ठुलो विश्वास लिएको छौँ। र जति पनि आज शरणार्थी समुदाय मात्रै नभएर शरणार्थी प्रभावित क्षेत्रबाट आजको यो कार्यक्रमलाई विश्वभरका महिलाहरूमाथि हुने हिंसा अत्याचारलाई अन्त गरौँ भन्ने हाम्रो एउटा एक स्वरले एउटा आवाजलाई साथ दिँदै यहाँ रहनु भएको छ। तपाईहरुलाई हामी मुरी मुरी
संसारलाई उज्यालो बनाउँछ। त्यसरी नै आजको हाम्रो यो कार्यक्रमले, यो कार्यक्रमको प्रभावले हाम्रो समाजमा भएको महिला हिंसा र उत्पीडन जो पीडाहरू छ, उक्त महिला हिंसालाई अन्त्य गर्न सकोस्, न्यूनीकरण गर्न सकोस् भन्ने हामी कामना गर्छौँ। यति बेला
सर लगायत आयोजक समितिलाई, आजको यस कार्यक्रमका अध्यक्षज्यू, त्यस्तै आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथि महानुभावहरू, उपस्थित महिला तथा सज्जनवृन्द, म राजेन्द्र राउत, लुथरन वर्ल्ड फेडरेसनको प्रादेशिक कार्यक्रम संयोजक। आज हामी यो महिला, विशेष गरेर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा छौँ र हामी प्रत्येक वर्ष यो कार्यक्रमहरू मनाइरहेका छौँ। विशेष गरेर नेपाल सरकार, भुटानी शरणार्थी समुदाय, विशेष गरेर क्याम्प म्यानेजमेन्ट कमिटी, UNHCR, LWF लगायत अन्य एजेन्सीहरू, क्यारिटास, आम्दा लगायत सबै र हामी संयुक्त रूपमा मनाउँछौँ। र विशेष गरेर लैङ्गिक हिंसा एउटा सामाजिक समस्याको रूपमा हामी जुनसुकै समाजमा पनि पाउँछौँ, त्यो चाहे शरणार्थी समुदायमा होस्, चाहे नेपाली समुदायमा होस्, विश्वको कुनै पनि एउटा समुदायको एउटा समस्याको रूपमा हो। र हामीले यसको लागि हामी सबैजना सँगै मिलेर काम गर्नुपर्छ भन्ने एउटा ज्वलन्त एउटा नमुना विशेष गरेर आज हामी देखिरहेछौँ। हामी दमक नगरपालिकाको मेयर साहब, त्यस्तै गरेर हाम्रो प्रदेश सभासदज्यू, जनप्रतिनिधिज्यूहरू, क्याम्प म्यानेजमेन्ट कमिटी, UNHCR लगायत हामी सबैजना सँगै छौँ यहाँ। र यसको एउटा संसारलाई मेसेज के हो भने हामी सबैजना मिल्यौँ भने यस्तो खालको सामाजिक समस्याहरूको विरुद्धमा लड्न सक्छौँ र एउटा समुन्नत समाजको निर्माण गर्न सक्छौँ भन्ने यो एउटा महत्त्वपूर्ण एउटा चाहिँ कार्यक्रम हो। यो कार्यक्रममा लुथरन वर्ल्ड फेडरेसनले पनि हामी अग्रपङ्क्तिमा आएर हामी हरेक वर्ष यो कार्यक्रममा UNHCR सँग हामी कार्यक्रम विशेष गरेर सबैसँग मिलेर यो कार्यक्रममा हामी पनि हातेमालो गरिरहेछौँ। आज एउटा महत्त्वपूर्ण पाटो के भने हाम्रो जेनेभा अफिसको रिजनल कोअर्डिनेटर पनि हाम्रो सँगै हुनुहुन्छ। अहिले उहाँ एउटा अर्को कार्यक्रममा पनि भाग लिइराख्नु भएको छ। उहाँले पनि अघि भन्दै हुनुहुन्थ्यो, असाध्यै यो उहाँ पनि संसारका विभिन्न रेफ्युजी क्याम्पहरूमा जानुहुन्छ, तर यहाँको कार्यक्रम देखेर असाध्यै राम्रो लाग्यो उहाँलाई पनि र उहाँको तर्फबाट पनि म शुभकामना व्यक्त गर्नुभएको छ। म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो कन्ट्री डाइरेक्टर पनि आउनुभएको छ र विशेष गरेर यो कार्यक्रमको 16 दिने अभियानको जुन एउटा कार्यक्रम हामीले सुरु गऱ्यौँ, यसलाई चाहिँ हामी भव्य रूपमा सफल होस् र हामी आआफ्नो ठाउँबाट सकेको सहयोग गर्नको लागि म पनि प्रतिबद्ध जनाउन चाहन्छु र हामीले यसलाई चाहिँ भव्यताका रूपमा सफल पारौँ भन्ने केही मेरा मन्तव्यसहित मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, आयोजकलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you very much. नमस्ते।